सीताकी आमा अब सीताको घरमा जान्छु भनिसकेपछि त रमेश एकदमै चिन्तित हुन्छन् र बाजेलाई फोन गर्छन् अनि काकी त सीताको घरमा जान्छु भन्नुभएको छ भनेर सबै कुरा सुनाइदिन्छन्। त्यसपछि त बाजेले उनलाई जसरी भए पनि त्यहाँ जानबाट रोक्नुपर्छ, यदि उनी त्यहाँ गएर सीताले दुःख पाएका सबै वास्तविकताहरू थाहा पाइन् भने चाहिँ मैले छोरीलाई गतिलो घरमा दिइनँ भन्ने चिन्ताले उनी मर्छिन्, त्यही भएर जसरी भए पनि रोक्नुपर्छ भन्छन्। अनि रमेशले चाहिँ मैले जति सम्झाउँदा पनि लाएन, अब तपाईँ आफै सम्झाउनुहोस् भन्छन्। अनि बाजेले पनि ठिक छ म भोलि बिहान आउँछु भन्छन्। यता फेरि सीताले सासूलाई जाउलो खुवाउन लागेकी थिइन्। सीताकी सासू फेरि खान्न मलाई खानै मन छैन भन्दै मेरो छोरो उहाँ जेलमा छ, त्यसले खान पायो कि पाएन होला, के भयो होला, मलाई जसरी भए पनि छोरोसँग भेटाइदिया, छोरोलाई ल्यायो भनेर कराइरहन्छन्। अनि सीताको ससुराले चाहिँ त्यहाँ झन् टाइममा खान पाउँछ कि तेरो छोरोले टन्न खान पाएको छ, चिन्ता नगर त भन्छन्। अनि सीताले पनि तपाईँ चिन्ता नगर्नु आमा, सबै कुरा ठिक हुन्छ के भन्दै बा जसरी भए पनि उहाँलाई छुटाएर ल्याउनु पर्यो भन्छन्। उहाँकै पिरले गर्दा आमा थला पर्नु भएको, अब हामीले ढिलो गर्न हुन्न, जसरी भए पनि छुटाएर ल्याउनु पर्छ भन्दै सीताले ससुरालाई भनेकी थिइन्। अनि सीताको ससुराले भने हामीले समा भन्दा समाउने, छोड्दै भन्दा छोड्ने हो र सबै कुरा कानुनी प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ नि भनेका थिए। त्यसपछि त जगतकी आमाले कानुनी प्रक्रिया भन्दाखेरि मेरो छोरो उहीँ जेलमै मर्छ, जसरी भए पनि त्यसलाई लिएर आइदिया भनेर फेरि करकर गर्न थाल्छिन्। अनि सीताले चाहिँ तपाईँ चिन्ता नगर्नुहोस् न आमा, जसरी भए पनि उहाँलाई भोलि बा गएर छुटाएर लिएर आउनुहुन्छ कि, ल चिन्ता नगर्नुहोस् त, यति खानु पर्यो भन्छन्। अनि त्यसपछि त सीताको ससुराले पनि ल ल भोलि म हेड सरलाई भनेर हेड सरलाई लिएर जान्छु अनि तेरो छोरालाई छुटाएर ल्याउन, ल अब भने कुरुक्क खा त, औषधि खानुपर्छ भन्दै सीताकी सासूलाई सम्झाउँछन्। अनि बल्ल बल्ल अलिकति खाना खान्छन्। जगतलाई त जेलमा कुर्सीमा बाँधेर राखेका थिए अनि टी सर्ट पनि खोलेको हुँदो रहेछ। अनि पुलिसले त अब मैले तेरो छाला काट्छु भनेर पिटिरहेका थिए। अनि जगत चाहिँ चिच्याएका थिए। यो त जगतकी आमाले सपना देखेकी हुँदो रहेछन्। अनि मेरो छोरालाई नपिट्नुहोस् न नपिट्नुहोस् न भन्दै उनी त विपनामै बतुराइरहन्छन्। अनि सीता ठ्याक्कै दुध लिएर आएकी थिइन्। आमालाई यसरी बतुराएको देखेर के भयो आमा, के भयो आमा, तपाईँले नराम्रो सपना देख्नुभयो कि क्या हो भन्दै उठाउँछिन्। अनि त्यसपछि त सीताकी सासूले मेरो छोरालाई उहाँ पुलिसले पिटिरहेको थियो, मेरो छोरालाई जसरी भए पनि लिएर आइदिया भन्छन्। अनि सीताले चाहिँ तपाईँको छोरालाई कसैले केही गर्दैनन्, बा गइसक्नु भयो, अब जसरी भए पनि छुटाएर ल्याउनुहुन्छ भन्छन्। त्यति भनिसकेपछि त सीताकी सासू नि खुसी हुन्छन्। अनि त्यसपछि सीताले सासूलाई मनतातो छ ल यति दुध पिउनुहोस् त भन्दै दिन्छन्। यता फेरि बाजे सीताकी आमाको घरमा आएका हुन्छन्। अनि त्यसपछि त सीताकी आमालाई सम्झाउन थाल्छन्, छोरीको घरमा गएर पानी त खानुहुन्न भन्छन्, अब झन् तिमी छोरीको घरमा जाने भन्छौ अनि फेरि के भनेर जान्छौ हँ? एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। तिमीलाई तिम्रो छोरीले कहिल्यै पनि गुनासो गरेर मैले दुःख पाएँ, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर सुनाउन आएकी छैन। अनि तिमी यसरी अब छोरीको घरमा के रहेछ भनेर कुरो बुझ्न आएको भन्दाखेरि सम्झी सम्झिन अनि ज्वाइँ साहब कति रिसाउलान् त, उनीहरूको मन दुख्दैन त? अझ तिमीलाई के लाग्छ, तिमी त्यहाँ गएर तपाईँहरूले मेरो छोरीलाई माया गर्नुभएको छ कि छैन भनेर म बुझ्न आएको भनेर भन्यो भने के सम्झी सम्झिनाले तिमीलाई फुलमालाले स्वागत गर्छन् त? हेर सुभद्रा, अरूले भनेको भरमा तिमी यसरी छोरीको घरमा जानु हुँदैन है। बाजेले त्यति भनेर सम्झाएका थिए। अनि रमेशले पनि त्यही त नि, मैले पनि कति सम्झाएको काकीलाई, मेरो कुरा सुन्दै सुन्नुहुन्न। ल कहिले काहीँ त्यसको सासूले प्याच्च वचन लाउलिन् अरे, लोग्नेले पनि यस्तो नराम्रो व्यवहार गर्लान् अरे, अनि कहिले काहीँ रक्सी खाएर आएर कचकच गर्लान् अरे, तर घर व्यवहारमा ठ्याक्क ठुको कसको हुँदैन र? अनि यति सानो कुरालाई लिएर यसरी ठुलो रूप लिन हुन्छ त? अलिअलि घर व्यवहारमा समस्या त सबैको भइहाल्छ नि भन्छन्। अनि अझ बाजेले पनि एउटै भान्सामा राखेका भाँडा त एक आपसमा ठोकिएर आवाज आउँछन् भने घर गृहस्थी चलाउँदाखेरि जीवनमा अलिअलि उतार चढाव त आइहाल्छ नि। अनि यति सानो कुरालाई लिएर तिमी छोरीको घरमा जान्छु भन्छौ, तिमीले आफूमा मानसिक चिन्ता त थपेकी छौ, अब तिमी यसरी छोरीको घरको बारेमा बुझ्न जान्छु भनेर गयौ भने छोरीलाई पनि मानसिक चिन्ता दिन्छौ भन्छन्। अनि त्यसपछि त सीताकी आमा एकदम दोधारमा पर्छिन्। यता फेरि सीताको ससुरा चौकीतिरबाट आउँछन् अनि बाहिर बेन्चीमा बसिरहन्छन्। ठ्याक्कै सृष्टिले देख्छिन् र के भयो त बा, छुटाउनु भयो त दाइलाई भनेर सोध्छिन्। अनि सृष्टिले त्यति सोधिसकेपछि बाले चाहिँ अबदेखि यस्तो गर्दिन भनेर कागजमा हस्ताक्षर पनि गर्न लगायो। अनि फेरि मेरो अगाडि घुँडा टेकेर माफी पनि माग्न लगाए भनेर सृष्टिलाई सुनाउँदै थिए। यतिकैमा सीता भित्रबाट बाहिर निस्किन्छन्। अनि बाले चाहिँ कस्तो छ रमालाई भनेर सोध्छन्। अहिले त अलिक कम भएको छ बा ज्वरो, तर फेरि जतिखेर पनि जगत कतिखेर आउँछ भनेर उहाँकै नाम लिइरहनु भएको छ भन्छन्। त्यसपछि त बाले मुटुकै किला बनेर बसेको छ नि, जति नै दुःख दिए पनि आमाले निकालेर फाल्न सक्दिने, आमाको हालत यस्तो छ छोरा छोरा भन्छ, तर छोरा चाहिँ सानोमा मर्छ कि भन्ने डर थियो, अब ठुलो भएपछि मार्छ कि भन्ने डर भयो, अरे हाम्रो जिन्दगी भन्छन् र सानो भइन्जेल मर्छ कि भन्ने डर अनि ठुलो भएपछि मार्छ कि भन्ने डर भनेर रिसाएका थिए। अनि सीताले भने छोड्न त छोड्छ अरे भनेर सोध्छिन्।
अनि त्यसपछि त मेरो छोराले मार्ने नियतले त्यस्तो गरेको होइन, हामीलाई डराउन मात्रै दिएको हो भनेर अबदेखि यस्तो गर्दैन भनेको कारणले मेरो ग्यारेन्टीमा छोड्यो भन्छन्। अनि त्यसपछि त सृष्टिले खोइ त सँगै आएन कि फेरि गइसक्यो जाँड धोक्न भनेर सोधेकी थिइन्। अनि बाले चाहिँ गरिमा पनि आएकी थिए त्यहाँ जेलमा, पहिल्यैदेखि आएर बसेका रहेछन्, तर म गएपछि मात्रै मैले सहिसाब गरेपछि बल्ल छोड्यो भन्छन्। अनि त्यसपछि त सृष्टि रिसाउँदै खुब म तिमीलाई बेसरी माया गर्छु भनेर देखाउन गएकी होली नि, जति नै त्यो गएर पसारो परे पनि आखिरी छुटाउन त बा नै चाहिँदो रहेछ नि, थाहा पायो होला नि त्यसले पनि भन्छन्। अनि अझ बाले त खै अब के थाहा पायो होला र मसँग त एक शब्द पनि बोलेन, शत्रुलाई जस्तो गरेर घुरेर हेरेको थियो भनेका थिए। अनि सृष्टिले भने सबै आमाले गर्दा हो के, अलि दिन उसलाई जेलैमा सडाउन पाएको भए अनि बल्ल थाहा पाउँथ्यो नि कसैको नभएको छोरा कति प्यारो भएको होला मार्ने आउँदा पनि भन्दै सृष्टि रिसाउँछिन्। यता फेरि रमेशले घर पछाडितिरबाट यसो मुढो काँधमा हालेर आएर राखेका थिए। घरमा ढोका लागेको देखेर काकी कता जानु भएछ भन्छन्। अनि फेरि कतै सीताको घरमा त जानु भएन भनेर दौडिँदै माथि बाटोतिर जान्छन्। दौडिँदै जाँदै थिए, जाँदा जाँदा पनि सीताकी आमालाई भेटाउँदैनन्। अनि त्यही बाटोमा एउटी दिदीलाई भेट्छन् र हाम्रो काकीलाई देख्नुभयो भनेर सोधेका थिए। अँ त्यता माथि देखेको थिएँ, कता हिँड्नुभयो भनेको छोरीको घर जान लागेको भन्नुभएको थियो भनेर तिनले भनिदिइसकेपछि त रमेश झन् बेसरी कुद्छन्। अनि पछि पछि गएर एकाकी एकाकी भन्दै रोक्छन् र कहाँ जान लाउनु भएको तपाईँ भन्दै नभनिकन मलाई भन्नु पर्दैन भनेका थिए। अनि त्यसपछि त सीताकी आमाले कहाँ जानु नि, म त सीताको घरमा जान लागेको, अनि तँलाई भनेर हिँडेको भए तैँले मलाई जान दिन्थिस् कि क्या हो, अनेक बहाना गरेर रोक्थिस्, तैँले र बाजेले मलाई धेरै कुरा सम्झाएर धेरै कुरा भनेर रोक्यौ, तर अब म कसैको केही कुरा पनि सुन्दिनँ, म जसरी भए पनि सीताको घर जाने हो भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ त्यसो भए एकचोटि सीतालाई फोन गरेर जाउँ न त भनेका थिए। अनि आमाले भने किन म मेरो छोरीको घरमा जानको लागि पनि फोन गर्नुपर्छ र परेको छैन फोन गर्नलाई, फोन गर्यो भने फेरि अनेक थोक जुटाउन थाल्ने, त्यसले फोन नगरिकन जाने हो भन्छन्। अनि रमेशले चाहिँ केही पनि नजुटा भनौला नि, एकचोटि फोन गर्छु कि भन्दाखेरि आमाले भने नगर चुप लाग भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ म पनि जाने हो त्यसो भए भन्दाखेरि यत्तिकै जान्छस् त भनेर सोधेकी थिइन्। अनि रमेशले भने के छ र लुगा जस्तो लाए पनि मान्छे यही हो के रे भन्छन्। अनि आमाले यसो कपडा सपडा मिलाइदिन्छन् र ल यो झोला बोक त्यसो भए भन्दै पछि पछि लिएर जान्छन्। यता फेरि गरिमा र जगत आँगनमा आइपुग्छन्। अनि सृष्टिले देखेर आमा भाउजू बाहिर आउनु त दाइ आयो भनेर बोलाउँछिन्। अनि यसरी जगत आयो भनेर सुनाइसकेपछि त सीताकी सासू त एकदमै खुसी हुँदै आयो मेरो छोरो भन्दै मसार्छिन्। अनि बाबु तँलाई ठिकै छ नि, पिट्न त पिटेन नि भन्दै सोधिरहेकी थिइन्। अनि त्यसपछि त गरिमाले आफैहरू पुलिस बोलाएर पठाउने अनि अहिले भने के नाटक देखाउनु भएको छ भन्दै उल्टै सीताकी सासूलाई कराउँछिन्। आफ्नै छोरालाई पुलिस बोलाएर थुनाउने बाबुआमा त मैले पहिलोचोटि देखेको भनेर गरिमाले कराउँदाखेरि त सीताको ससुरा रिसाएर गरिमा तिमी बढी नबोल त, बितेको कुरालाई लिएर अब कोट्याएर नुन नछर्क भन्दाखेरि अझ गरिमाले त ए अझ मैले कोट्याएर नुन छर्केको पो भयो, दुनियाँ गाउँ हँसाएर सबैको अगाडि बिजत गरेर पुलिसकोमा थुनाउन लिएर जाँदाखेरि अलिकति पनि कसैको मन कुडिएन भनेर गरिमाले सुनाउँदाखेरि सीताले भने अह कुडिएन, हामी कसैको मन पनि अलिकति पनि कुडिएन, तिम्रो पो मन कमलो छ र सबैलाई माया गर्न जानेकी छौ, इज्जत गर्न जानेकी छौ, त्यही भएर तिम्रो मन कुडियो होला नि भन्छन्। अनि अझ सृष्टिले डिभोर्स गर्नका लागि अनेक चाल चल्ने आफू, अनि अंशबण्ड गर्न लगाउने पनि आफू, हामीलाई मार्नको लागि उस्काउने पनि आफू, अनि अझ अहिले हामीलाई पाठ पढाउने भनेर कराएकी थिइन्। अझ गरिमाले त झुटो आरोप लगाउने होइन, मैले नै यो सबै गराएको भन्ने प्रमाण के छ भनेर कराएकी थिइन्। अनि त्यसपछि त सृष्टिले तिमी नै सिङ्गो प्रमाण हौ, तिमी आएदेखि नै हाम्रो घरमा अनेक थोक भइरहेको छ, तिमी नआउँदाखेरि हाम्रो घरमा केही पनि भएको छैन भनेर कराइदिन्छन्। अनि त्यसरी सबैले कराइसकेपछि त सीताकी सासूले भयो अब धेरै झगडा नगर, उहाँ राम्ररी सुत्न पनि पाएको छैन होला, जा गरिमा जगतलाई कोठामा लगेर आराम गरा भनेकी थिइन्। अनि त्यसपछि त जगत यहाँ सुत्न आएको होइन, म त अब जगतको सामान लिन आएको, जगत यो घरमा बस्दैन भन्छन्। अनि त्यसपछि त सबैजना अचम्म परेर हेर्दै थिए। ठ्याक्कै उताबाट त रमेश र आमा आएको सीताले देख्छिन् र आमा भन्छन्। त्यसपछि त सबैजना त्यतैतिर फर्किन्छन्। अब सीताकी आमाले सबै कुरा थाहा पाइन् भनेर सीता भने एकदमै डराएकी थिइन्। अनि गरिमाले सीताकी आमालाई देखेपछि त कस्तो संस्कार सिकाउनु भएको तपाईँले आफ्नो छोरीलाई, आफ्नो लोग्नेको अलिकति पनि इज्जत गर्न जान्दिन, पुलिस बोलाएर थुनाउन पठाई, तपाईँको खानदानमा यस्तै चालचलन सिकाउँछन् कि क्या हो भनेर गरिमाले सीताकी आमालाई सुनाएकी थिइन्। अनि सीताको ससुरा त रिसाउँदै गरिमा भनेका थिए। अझ गरिमाले त उल्टै चर्को स्वर गरेर सत्य कुरा लुकाउन नखोज्नुहोस् बा भनेर थर्काइदिन्छन्। तपाईँको छोरीसँग बिहे गर्नुभन्दा अगाडि नै जगतको र मेरो छोरी भइसकेको थियो, तपाईँको छोरी त मेरो जुठो खान आएकी हो, मेरो भाग खोज्न आएकी हो। छोरीको बिहे गर्नुभन्दा अगाडि नै केटो कस्तो छ, घर परिवार कस्तो छ भनेर बुझ्नु पर्थेन, केटोको पहिले नै प्रेमिका थियो कि थिएन भनेर पनि राम्ररी बुझ्नु पर्दैन। हुन त यस्ता गरिब केही नभएका पाखेहरूलाई अलिकति हुने खाने केटा देख्ने बित्तिकै हम्फालिहाल्छन् नि, सम्पत्ति खान भनेर छोरीलाई यो घरमा पठाउनु भएको थियो होला होइन, कति चाहिँ चाहिन्छ तपाईँलाई, तपाईँको छोरीको मुखमै पैसा फालिदिन्छु भन्छन्। अझ त्यति मात्रै कहाँ हो र, जगत मेरो हो, मबाट जगतलाई कसैले पनि खोज्न सक्दैन भन्दै जगतको हात समातेर लतार्दै भित्र लिएर जान्छन्। यी सबै कुरा गरिमाले सीताकी आमालाई सुनाउँदाखेरि सीता त एकदमै चिन्तित भएकी थिइन्। सीताकी आमाको आँखामा टिलपिल टिलपिल आँसु भइरहेका थिए। रमेश पनि एकदमै आत्तिएका थिए। सीताकी आमाले यी सबै वास्तविकता थाहा पाइन्। गरिमाले जगतलाई भित्र लिएर गइसकेपछि सीता एकदमै आत्तिँदै आमा भन्छन्। गरिमाले अब जगत यो घरमा बस्दैन, म जगतको सामान लिन आएको हो भनेकी छन्। अनि फेरि सीताकी आमाले पनि सबै वास्तविकताहरू थाहा पाइन्। के अब सीताकी आमाले यो वास्तविकता स्वीकार्न सक्लिन् त, या फेरि सीताको कारणले गर्दाखेरि उनीमाथि नै केही होला त? अब जसरी भए पनि सीताले आमालाई सम्हाल्नुपर्छ अनि जगत त्यो घरबाट गए पनि आफ्नो घर परिवार सम्हालेर आफ्नो सपना पुरा गर्नुतिर लाग्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।